को सक्रियता, करोडौँको सहभागिता र अर्बौँको कारोबार छ। तर अनेकौँ सफलताका बीचमा छन् पीडा र चिन्ताका रेखाहरू। परिमाणात्मक सफलता हात पार्न सफल छ नेपालको सहकारी क्षेत्र, तर अब चिन्ता र चासो छ स्वरोजगारी, उद्यमशीलता र गुणात्मक विकासको।
सहकारीका यिनै विषयमा छलफल गर्न आउँदैछौँ हामी कार्यक्रम सहकारी सन्दर्भमा, हरेक बुधबार मात्र राज्य टेलिभिजनमा।
नमस्कार। सहकारीका विविध विषयमा छलफल गर्ने कार्यक्रम सहकारी सन्दर्भ राज्य टेलिभिजनमा हरेक बुधबार प्रसारण हुने गर्छ। आजको यो प्रस्तुतिमा म प्रस्तोता दामोदर पङ्गेनी उपस्थित भइसकेको छु। एउटा आर्थिक वर्ष समाप्त भएर अर्को आर्थिक वर्षको प्रवेशमा हामी अगाडि बढिरहेका छौँ। यो समयमा अब हरेक सहकारी सङ्घ संस्थाहरूले लेखा परीक्षणलाई कसरी अगाडि बढाउने होला भन्ने महत्त्वपूर्ण विषय रहेको हुन्छ। यही लेखा परीक्षणसँग सम्बन्धित विषयमा कुराकानी गर्नका लागि आजको सहकारी सन्दर्भ कार्यक्रममा नेपाल अडिटर एसोसिएसन अडान रूपन्देहीका अध्यक्ष तथा रुस्कुनका सञ्चालक श्री रामप्रसाद पौडेल सरलाई हामी यहाँ निमन्त्रणा गरेका छौँ। उहाँसँग लेखा परीक्षणसँग सम्बन्धित विविध विषयमा कुराकानी गर्नेछौँ। स्वागत सर, स्वागत छ रामप्रसाद सरलाई।
धन्यवाद, नमस्कार।
सरसँग मैले प्रश्नको सुरुवात गर्न चाहन्छु। नयाँ आर्थिक वर्षको सुरुवात भएको छ, अब सहकारी संस्थाहरूले लेखा परीक्षण गर्नुपर्छ। लेखा परीक्षणको सुरुवात कसरी गर्नुपर्ला सर?
सबभन्दा पहिला यो अवसरको लागि धन्यवाद। भर्खरै आर्थिक वर्ष 82-83 समाप्त भएको छ। आर्थिक वर्ष समाप्त सँगसँगै सम्पूर्ण सहकारी संस्थाले आफ्नो आर्थिक वर्ष 82-83को क्लोजिङको काम करिब करिब सकेको अवस्था छ। आफ्नो खाताबन्दी गर्ने क्रममा हामी कहाँ सामान्यतया असारको 32 गते नै खाताबन्दी भइसक्नुपर्नेमा असार 32 गतेका दिनमा सबै सहकारीहरूले खाताबन्दी गरेको पाइँदैन। तथापि प्रोपरली खाताबन्द गर्ने सिलसिलामा अपनाउनु पर्ने सम्पूर्ण कुराहरू भएको छ छैन, खाताबन्दीका सामान्य प्रोसिड्योरहरू, ब्याङ्क रिकन्सिलिएसन अनि त्यसै गरी अन्य कर्जाका कुराहरू अनि सञ्चालक समितिका निर्णय अनुसार र यी सबै यावत विषयमा प्रोपरली हेरिएको छ कि छैन, यी सबै कुरालाई मध्यनजर गरेर भर्खरै खाताबन्दी भएर आर्थिक वर्ष 83-84 शुभारम्भ भएको छ। तथापि खाताबन्दीका सन्दर्भमा सहकारीहरूमा धेरै कुराहरू गर्नुपर्ने हुन्छ। सामान्यतया खाताबन्दी गर्दै गर्दा सबैभन्दा पहिला सहकारी ऐन 2074लाई टेकेर हामीले आफ्नो वित्तीय विवरण अपडेट गरेका छौँ कि छैनौँ, एउटा कुरा त्यो रहन्छ भने त्यसपछि विद्यमान भएका सञ्चालक समिति, लेखा सुपरीक्षण समितिले प्रपरली आफ्नो जुन विधि पद्धति अनुसार अगाडि बढ्नुपर्ने हो त्यो भएको छ कि छैन र खाताबन्दी सँगसँगै सहकारीमा नर्मल्ली एउटा शब्द प्रचलित शब्द छ, चार खाता भनेर सहकारीमा धेरै पहिलादेखि भनिएको। हुन त सबै क्षेत्रमा यिनै कुराहरू आउने हो, तथापि हाम्रो वित्तीय विवरणलाई आवश्यक पर्ने आम्दानी, खर्च, सम्पत्ति र दायित्वलाई टेकेर हिसाब किताब भएका छन् कि छैनन्, प्रपरली प्रोभिजन गरिएको छ कि छैन, चालु आर्थिक वर्षमा देखिएका कर कानुनका परिपालन भएको छ कि छैन, यी सबै यावत विषयलाई गहिराइका साथ हेरेर लेखा परीक्षण सुरु गर्नुभन्दा पहिला यी कुराहरूमा सबैभन्दा पहिला संस्थाका सञ्चालक तथा व्यवस्थापक समेत सबैले यो विषयलाई आफ्नो क्लोजिङलाई अपडेट गरिसकेपछि बल्ल एक्सटर्नल अडिटरलाई अडिटको प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। त्यो क्रममा सबैभन्दा पहिला सबै हिसाबले चेक जाँच गरेर आफ्नो खाताबन्दी गरेको हुनुपर्दछ।
धन्यवाद सरलाई। सर लेखा परीक्षकहरूको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। सहकारी संस्थाहरूले बुझ्नुपर्ने कुरा आफ्नो वासलातको आकार अनुसार, सम्पत्तिको आकार अनुसार कति कतिसम्मको लेखा परीक्षण कुन कुन तहको लेखा परीक्षकबाट गराउन सकिन्छ सर?
अब नर्मल्ली टर्नओभरको कारोबारको सीमाका आधारमा कुन तहको संस्थामा कति कारोबार भएकोमा कुन तहको अडिटरबाट गराउने भन्ने हुन्छ। नर्मल्ली हामी कहाँ कारोबारको सीमा के अरे चार्टर एकाउन्टेन्टको हकमा कारोबारको सीमा तोकिएको छैन भने बी क्लासको अडिटरको हकमा 153 करोड सीमा तोकिएको छ। त्यसै गरी सीको हकमा 38 करोड र डीको हकमा 13 करोडसम्मको कारोबार भएकोमा गर्न पाइने अवस्था रहेको छ, लेखा परीक्षण गर्न पाइने अवस्था रहेको छ। तथापि यी कारोबारको सीमाभित्र रहेर सबैले लेखा परीक्षण गर्न पाउने अवस्था नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थानले तोकेको छ।
जोखिम कर्जा व्यवस्थापन कोष, विभिन्न कोषहरूमा गरिने खर्च र सम्पत्ति शुद्धिकरण निवारण कानुनको कार्यान्वयनको अवस्था कस्तो छ भन्ने बारेमा अहिले पछिल्ला सहकारी निर्देशनहरूले यी विषयलाई पनि खोतलेर बाहिर ल्याउनु छ है भनेर लेखा परीक्षकलाई निर्देशन दिएको अवस्था छ। ती विषय त भए, ती सँगसँगै अरू कुन कुन विषय यो लेखा परीक्षण गर्दाखेरि विशेष ध्यान दिनु पर्ला, सरको सुझाव के छ सबैजनालाई?
मैले सम्पत्ति शुद्धिकरणको पाटोमा आउनुभन्दा पहिला म सुरुकै सरको क्वेसनलाई जोड्न चाहन्छु। लेखा परीक्षणको लागि एउटा त समग्र सहकारी संस्थाका सञ्चालक तथा संस्थाले लेखा परीक्षण सबै हिसाबले लेखा परीक्षकले गर्ने हो भन्ने कुरा जुन भाष्य निर्माण भएको छ त्यो चाहिँ आफैमा गलत हो। लेखा परीक्षकले आफ्नो ओपिनियन राय मात्रै दिने हो। लेखा परीक्षकका कम्पोनेन्टहरू स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन अथवा वासलात, त्यसै गरी profit and loss account, cash flow अनि एनेक्सचर र नोट टु एकाउन्ट गरी यी चारवटा कम्पोनेन्टहरूभित्र रहेर लेखा परीक्षण गरिने हो। यो सबै कुरा सहकारी संस्था आफैले तयार गर्ने हो। त्यसमा चेक जाँच गर्ने र त्यो प्रपरली तयार भएको छ कि छैन भनेर हेर्ने काम लेखा परीक्षकको रहन्छ। त्यसै गरी म अझै अगाडि जान चाहन्छु। हामीले लाई लेखा परीक्षण गर्न दिनुभन्दा अगाडि सहकारीले के कुरामा ध्यान दिन जरुरी छ भने हामीले तयार गरेको वित्तीय विवरण मा सबैभन्दा पहिला भागा नआएको कर्जाको अवस्था के हो, भागा नआएको कर्जा प्रोपरली भएको छ कि छैन, लोन लस प्रोभिजनको हकमा असल कर्जा अनि त्यसपछि कमसल कर्जा, शङ्कास्पद कर्जा र खराब कर्जा गरी चारवटा क्याटेगोरीमा कर्जा प्रोभिजन गरेर जानुपर्ने हुन्छ। अझै ब्याङ्क तथा ब्याङ्क वित्तीय संस्थामा त अर्को एउटा स्ल्याब वाच लिस्ट भनेर एउटा 5% स्ल्याब पनि राखेको छ भने सहकारीमा त्यो राखिएको छैन। सामान्यतया हामी बुटोल अथवा रूपन्देही आसपासका सहकारीहरूमा अडिट गर्न जाँदै गर्दाखेरि के देखिन्छ भने सहकारीहरूले आजको दिनमा पनि आफ्नो जोखिम व्यवस्थापनको सन्दर्भमा मौन रहेको हामीले पाउँछौँ। सञ्चालक समितिले खासै चासो दिएको पाइँदैन भने व्यवस्थापन पाटोबाट पनि अहिलेको वर्तमान परिप्रेक्ष्यमा धेरै ठुलो भागा नआएको कर्जाको अवस्था छ। तथापि त्यति हुँदाहुँदै पनि कति सहकारीहरूले मात्रै 1% प्रोभिजन गरेर गएको अवस्था देखिन्छ, जुन सहकारीको भविष्यमा दुर्घटना हुनको लागि आफैले आफ्नो खुट्टामा हान्ने बन्चरो हान्ने भन्छन्, त्यो नै कुरा हो। त्यसकारण जोखिम व्यवस्थापनको यो जुन क्याटेगोरी छ, यो क्याटेगोरी अनुसार प्रपरली जोखिम व्यवस्थापन भएको छ कि छैन त्यो व्यवस्थापन पक्षबाटै हेरिनपर्छ र नियमअनुसार जोखिम व्यवस्थापन गरेको हुनुपर्दछ भने त्यसै सँगसँगै कर कानुनको पालनाका विषयलाई पनि हेरिएको हुनपर्छ। कर कानुनको पालनमा यो नियमअनुसार साल तमामी हुँदै गर्दा हाम्रो वित्तीय विवरण अनुमानित आय, अनुमानित कर दाखिला भएको छ कि छैन, किस्ताको रूपमा दाखिला अनुमानित विवरण अनलाइन गरिएको छ कि छैन, किस्ताबन्दी रूपमा कर दाखिला गरिएको छ कि छैन, स्रोतमा करकट्टी गरिएको छ कि छैन, स्रोतमा करकट्टी गरिएको छ भने त्यो चाहिँ नियमअनुसार समयमा दाखिला भएको छ कि छैन र नियममै दाखिला गरिएको छ भने नियमअनुसार नियममै के अरे ETDS भएको छ कि छैन, यी यावत विषयलाई चाहिँ सम्बन्धित संस्थाले नै हेरेर समयमा काम सकिसकेपछि बल्ल हामी कहाँ लेखा परीक्षणको क्रममा हामीसित जोडिने र ती सबै कुराहरूलाई हेरिसकेपछि बल्ल हामीले अडिट गर्ने हो। र हामीले अडिट गर्दै गर्दा यहाँले जोडेको सम्पत्ति शुद्धिकरणको कुरा जोड्नुभएको छ। सम्पत्ति शुद्धिकरणमा STR र TTR कुराहरूको कार्यान्वयनको अवस्था के छ, अहिले भर्खरै सहकारी नियमन प्राधिकरणले एक्टिभली काम गरेको अवस्था छ। नियमन प्राधिकरणले गरेका परिपत्र तथा सहकारीका समग्र सहकारी ऐन, त्यसै गरी कर्जा असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र लगायत अहिले सहकारीमा धेरै पहिलाको तुलनामा धेरै कुराहरू उठिराखेको छ र कार्यान्वयनको चरणमा गएको अवस्था हुँदा यी सबै कुराहरूमा, त्यसै गरी कोपोमिसमा अद्यावधिको अवस्था के छ, त्यसै गरी स्थानीय पालिका स्तरीय रूपमा सहकारीहरूले त्यो आफूलाई अद्यावधि गरेको छ कि छैन, स्थानीय पालिकामा पनि सहकारीहरू दर्ता भएर नियमित रूपमा अद्यावधि गर्नुपर्ने हुन्छ। नियमअनुसार त्यहाँ वार्षिक नवीकरणका कुराहरू आउँछन्, ती कुराहरू भएको छ कि छैन, स्थानीय निकाय अन्तर्गतबाट परिपत्र गरिएका कुराहरूलाई पनि कार्यान्वयनको अवस्था कस्तो छ, यी सबै कुराहरू हेरिसकेपछि र टोटल वित्तीय विवरण समेत चेक जाँच गरिसकेपछि देखिएका कुरा औँलाएर हामी लेखा परीक्षकले चाहिँ त्यो लेखा आफ्नो राय दिएपछि लेखा परीक्षण चरण पुरा हुने कुरा म यहाँलाई जानकारी गराउँछु।
धन्यवाद सरलाई। प्राय सहकारी संस्थाहरूमा कहिलेकाहीँ गुनासो सुनिन्छ, लेखा परीक्षण गर्दा हामी सञ्चालकले पनि थाहा पाएनौँ अथवा लेखा सुपरिवेक्षण समितिका पदाधिकारीले हामीले पनि थाहा पाइएन भन्ने गरेका गुनासाहरू पनि सुनिन्छ हामी सहकारी क्षेत्रमा काम गर्ने बेलामा। लेखा परीक्षण गर्न जाँदा, बाह्य लेखा परीक्षक जाँदाखेरि सहकारी संस्थाका को को व्यक्तिहरू हुनै पर्ने, को को पदाधिकारी हुनै पर्ने अथवा उहाँहरू हुँदा पनि राम्रो हुँदा पनि नराम्रो भन्ने सरको सुझाव के छ सर?
सामान्यतया लेखा परीक्षण गर्न जाँदै गर्दा संस्थाका आधिकारिक व्यक्तिहरू भएको राम्रो हो, हुनैपर्छ भन्ने छैन। तथापि सञ्चालक समितिका अध्यक्ष लगायतको टिमसित एक लेभलको लेखा परीक्षकको धर्म हो, एक लेभलको आफ्नो लेखा परीक्षण सुरु गर्नुभन्दा पहिला लेखा परीक्षकलाई नियुक्ति गर्दाखेरि अपनाइने सबै प्रक्रियाहरू पुरा गरेर लेखा परीक्षण गर्न जाँदै गर्दाखेरि एउटा मिटिङ गरेर उहाँहरूसित त्यो संस्थाको विषयमा समेत फिडब्याक समेत लिएर र त्यहाँको कर्मचारी र व्यवस्थापनको के सम्बन्ध रहेको छ, कस्तो छ र संस्थागत सुशासनका विषयहरू समेत सबै कुराको एक लेभलको मिटिङ गरेर लेखा परीक्षण सुरु गर्न पाइयो भने त्यो चाहिँ स्वस्थकर र राम्रो हुन्छ, हुँदा राम्रो हो र कम्पलसरी हुनैपर्छ भनेर कहीँ पनि उल्लेख गरेको अवस्था छैन।
सर स्वयं सहकारी कर्मी पनि हुनुहुन्छ, सहकारी क्षेत्रमा काम गर्नुभएको छ, त्यस्तै गरी लेखा परीक्षकको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, आफै पनि लेखा परीक्षणमा सहभागी हुनुभएको छ। हजुरहरूको बैठकमा कुराकानी हुन्छ होला नि, यो सहकारी क्षेत्रमा कति यिनी कुराहरू दोहोरिएका हुन्, यिनी कुरा नभए हुन्थ्यो, यिनी कुरा सुधार हुन्थ्यो भनेर केही उठिरहने, सहकारी क्षेत्रलाई सुधार गर्नका लागि केही उठिरहने केही एजेन्डाहरू छन् कि हजुरहरूको बैठकमा?
अब होइन, हाम्रो नियमित बैठकमा सहकारीका विषयमा कुरा नउठ्ने होइन, कुरा धेरै कुरा उठ्छ र आजको अवस्थालाई ठ्याक्कै भन्नुपर्दा म एज अ अडानको रूपन्देहीको अध्यक्षको नाताले र मेरो व्यक्तिगत तर्फबाट पनि के भन्छु भन्दा आजको दिनमा सहकारीमा अडिट गर्न धेरै ठुलो च्यालेन्ज छ। अब अडिटमा सजिलो गरी पहिला जस्तो गरी अडिट गर्ने अवस्था रहँदैन, किनभने जति अब यो सहकारी नियमन प्राधिकरण आइसकेपछि अलिकति उठ्न खोजेको हो कि जस्तो जस्तो कता कता फिलिङ्स त आउँछ। तथापि समग्र सहकारी अभियानले पनि नजिकबाट निहालिरहेको छ, तर सहकारीहरू पुरानै शैलीमा र यथास्थितिमा चलेको पाइन्छ। केही सहकारीहरू छन् हाम्रै रूपन्देहीमा, म अहिले अब नाम लिँदिनँ, केही दुई चारवटा सहकारीहरू छन् जहाँबाट हामीले धेरै कुराहरू थप पनि थाहा पाउन सक्ने लेभलका सहकारीहरू छन्। केही नमुनाको रूपमा भने धेरैजसो सहकारीहरू अपडेट भएको अवस्था देखिँदैन। अनि त्यसै गरी सञ्चालक समितिको जिम्मेवारीको पाटो पनि त्यति देखिँदैन। जे गर्छ व्यवस्थापकप्रति थोपरिदिने र वर्ष दिनभरि तपाईँ सञ्चालकीय भूमिकामा हुनुहुन्छ, तपाईँकोमा विभिन्न समिति उपसमितिहरू छ, तपाईँकोमा लेखा सुपरीक्षण समिति छ जसले आन्तरिक लेखा परीक्षण पनि गरिराखेको हुन्छ। ती सबै अङ्गहरू तपाईँसित हुँदाहुँदै पनि ती अङ्गहरूले काम गरेको पाइँदैन। केवल कर्मचारीको भरमा संस्थाहरू चलेका छन्। व्यवस्थापकलाई त्यो एउटा एक महिनाको मिटिङमा आउँदा के भयो कसो भयो भन्ने कुरादेखि बेगर भोलिपल्ट मिटिङ सकेर गइसकेपछि त्यहाँ के भइरहेको छ भन्ने कुरामा सञ्चालकहरू धेरैजसो सहकारीमा चनाखो रहेको देखिँदैन। सहकारीहरू आज पनि यथास्थितिमा चलेको अवस्था छ। यो विषयमा हामी लेखा परीक्षण फोरममा चिन्ताको रूपमा उठाउँछौँ, जसले गर्दा हामीले लेखा परीक्षण गर्दा विश्वसनीयतामा हामीलाई कठिनाइ छ। जति भने पनि हामीले अडिट गर्दै गर्दा स्याम्पलिङ मेथडबाट अडिट गर्ने हो, पुरै वर्ष दिनभरिको एउटा अडिट प्लानिङ गरेर केही कुराहरूलाई जोडेर हामीले आफ्नो अडिट सम्पन्न गर्नुपर्ने भएको हुँदा त्यो विषयमा समग्र सहकारी संस्था आफै चनाखो रहेर चुस्त र दुरुस्त तथा वित्तीय क्षेत्रमा थोरै भए पनि चासो राख्ने र ज्ञान राख्न सक्ने मान्छेहरू वित्तीय सहकारी संस्थाको सञ्चालकीय भूमिका, लेखा सुपरीक्षण समितिको भूमिकामा आइदिने हो भने सहकारी संस्थाहरू राम्रो हुन्थे। लेखा सुपरीक्षण समिति त यस्तो पावरफुल समिति हो जसले सञ्चालकहरूको अगेन्स्टमा प्यारलल्ली उसलाई असहमति रह्यो भने आफ्नो प्रतिवेदन छुट्टै लिएर गएर एजिएममा प्रस्तुत गर्न सक्ने अधिकार सम्पन्न समिति हो। तथापि लेखा सुपरीक्षण समितिका मिटिङै नबस्ने, मिटिङ बसे पनि सञ्चालक समिति र लेखा सुपरीक्षण समितिको जोइन्टली मिटिङ बस्ने र लेखा सुपरीक्षण समिति समेत निर्णयमा सहभागिता भएको यताकता पाइन्छ। त्यसले गर्दा हाम्रो फोरममा सहकारीमा अडिट गर्न चुनौती छ। अरू क्षेत्रमा अडिट गर्नभन्दा सहकारीमा धेरै अप्ठ्यारो छ भन्ने कुराहरू उठ्छन्। समग्र सहकारीको सुधारको लागि लेखाको क्षेत्रमा त्यहाँ रहेका कर्जा लगानी, निक्षेप लगायतको क्षेत्रमा कस्तो छ, कर्जाको पोजिसन के छ, डकुमेन्टेसनहरू के छ, यी सबै विषयमा सञ्चालकीय भूमिका महत्त्वपूर्ण रहन्छ र कर्मचारीको लागि समय सापेक्ष तालिमहरूको जरुरी छ। कर्मचारी मात्रै नभएर सञ्चालकीय भूमिकामा रहेकालाई प्रपरली जसको जे जिम्मेवारी हो त्यो अनुसारका तालिमहरूमा सहभागी हुने, अपडेट हुने र संस्थामा जोडिएका सबैले आफू अद्यावधि रहने हो भने हामी लेखा परीक्षकलाई त्यो संस्थामा गएर लेखा परीक्षण गर्दाखेरि एउटा संस्थागत सुशासन देख्दा बित्तिकै पहिलो हाम्रो हेराइमै यो यहाँ चाहिँ अडिट गर्न ठिक छ है भन्ने लाग्यो भने हाम्रो पोजिटिभ भाइब हुन्छ। होइन भने काम गर्दा गर्दै पनि छोडेर हिँड्नुपर्ने अवस्था कतिपय संस्थामा रहेको पनि मेरो अनुभवमा पाएको छु।
लेखा परीक्षणका क्रममा विभिन्न लेखा परीक्षकहरूले प्रतिवेदनहरू दिनुहुन्छ। हामीले यदा कदा साधारण सभामा जाँदाखेरि प्रतिवेदन हेर्दा कुनै कुनैमा पल्स अनुगमन प्रणाली छुटेको छ, कुनैमा सदस्य केन्द्रीयता सूचाङ्क छुटेको छ, जुन कुरालाई अहिले सहकारी कानुनले राख्नुपर्ने भनेर निर्देशन दिएको छ। र सहकारी संस्थाहरूले तपाईँहरूले यो किन राख्नु भएन, किन छुट्यो तपाईँकोमा भन्दाखेरि ओहो लेखा परीक्षण भएर रिपोर्ट आइसक्यो, अब त राख्न पाइँदैन जस्ता कुराहरू पनि सुनिन्छ। एकपटक लेखा परीक्षकले दिनुभएको प्रतिवेदनमा के सहकारी संस्थाले आफ्नो केही छुटेको भए, बिग्रिएको भए सच्याउने मौका हुन्छ कि हुँदैन? हाम्रो लेखा परीक्षण कानुनले के भन्छ सर?
खास गरी यसमा सरको मैले क्वेसनमै मैले आफ्नो फरक मत राखेँ। त्यो वित्तीय रिपोर्ट चाहिँ लेखा पहिलो पाना जुन लेखा परीक्षकको ओपिनियन छ, राय दिने हो, त्योभन्दा अरू सबै कम्पोनेन्ट अडिटका जुन कम्पोनेन्ट छन्, इन्कम स्टेटमेन्ट, के अरे वासलात, नाफा नोक्सान, क्यास फ्लो, एनेक्सर र इक्विटीमा आएको चेन्जेस तथा नोट टु एकाउन्टका कुराहरू आफै स्वयं सहकारी आफैले तयार गर्ने विषय भएको हुँदा पल्स को कुरा पनि यहाँले उठाउनुभएको छ, त्यो पल्स समेत सहकारी स्वयंले तयार गर्ने विषय रहेको हुँदा ती सबै कुरा तयार गरेर ल हाम्रो यो रिपोर्ट तयार भएको छ, तपाईँले लेखा परीक्षणको कुरामा औँलाइदिनुहोस् भनेर लेखा परीक्षण गर्दा लेखा परीक्षकलाई प्रस्तुत गर्नुपर्ने भएको हुँदा यो विषयमा हाम्रो समग्र सहकारी अभियानमा जो हामी जोडिएका छौँ त्यो विषयमा चाहिँ सहकारी सञ्चालक तथा कर्मचारी अवेर हुन जरुरी छ कि यो कुरा लेखा परीक्षकले दिने नभएर यो स्वयं हामीले तयार गरेर लेखा परीक्षकलाई प्रस्तुत गर्ने हो। त्यो चिज ठिक छ कि छैन भनेर लेखा परीक्षकले प्रपरली नियम अनुसार छ छैन, के अवस्थामा हाम्रो वित्तीय विवरण छ भनेर लेखा परीक्षकले आफ्नो राय प्रस्तुत गर्ने भएको हुँदा ती आवश्यक डकुमेन्टहरू पल्स मात्रै नभएर सबै ओभरअल चाहिने डकुमेन्टहरू छ कि छैन भन्ने विषयमा स्वयं सहकारी संस्था चनाखो हुनपर्छ र लेखा परीक्षकले प्रमाणित गरिसकेपछि बाई मिस्टेक म्यानुअल्ली गर्दै गर्दा कुनै छुटेको रहेछ भने त्यो चाहिँ प्रस्तुत गर्न नमिल्ने भन्ने कुरा हुँदैन, किनकि त्यो चाहिँ स्वयं सहकारी संस्थाले नै तयार गरेको डकुमेन्ट हुने हुँदा त्यो वित्तीय विवरणमा कहीँ कतै छुट्न त हुँदैन, आउनुपर्छ, छुटेको रहेछ भने पनि सबमिट पुनः त्यसलाई जोड्न मिल्ने कुरा म जानकारी गराउँछु।
मैले सोद्धाखेरि अलिक बढी लेखा परीक्षकले दिनुपर्ने आशयले मैले कुराकानी राखेँ। सरको आशय चाहिँ संस्थाले प्रस्तुत गर्ने हो लेखा परीक्षकलाई र संस्थाले दिएको विवरणलाई लेखा परीक्षकले विधिसम्मत छ कि छैन भनेर परीक्षण गर्ने हो। यदि दिनेले छोडेको छ भने पनि लेखा परीक्षकले तपाईँको यो छुट्यो है भनिदिन पनि सक्नुहोला पक्कै पनि। र यदि लेखा परीक्षकलाई दिएको चिज केही छुट्यो विश्लेषण गर्नलाई भने त्यसलाई पनि सहकारी संस्थाले फेरि सुधार गर्न अथवा थप गर्न लागि अनुरोध गर्न पायो भन्ने चाहिँ सरको राय रह्यो।
होइन, त्यो त एकदम डेफिनेटली। जस्तो कस्तो हुन्छ भन्दा लेखा परीक्षण गर्दै गर्दा हामीले त तयार गरेर उपलब्ध गराएको डकुमेन्ट मात्रै नभएर समग्र हाम्रो अडिट प्लानभित्र के के हामी चेकलिस्ट बनाएका छौँ ती सबै कुराहरू यहाँ ओभरअल्ली जनरल भौचरदेखि लिएर ब्याङ्क स्टेटमेन्टदेखि लिएर सबै कुराहरूभित्र हामी प्रवेश गर्ने भएको हुँदा ती कुराहरू त लेखा परीक्षणको क्रममा आउँछ नै। छुटेको यो संस्थाले उपलब्ध नगराए पनि हामीले औँलाएर हेर्ने र चेक जाँच गर्ने कुराहरू त आफैमा हुन्छ। तर मेरो भन्न खोजेको यी कुरा स्वयं सहकारी संस्थाले नै तयार गर्ने भएको हुनाले यो हामीले गर्नुपर्ने रहेछ, यो हामी त अहिलेसम्म सहकारी संस्थाले लेखा परीक्षकले गर्ने हो भन्ने खालको बुझाइ ओभरअल्ली सहकारी क्षेत्रमा देखिएको हुँदा त्यो चाहिँ यो हो भन्ने कुरा म जानकारीको लागि मैले यो कुरा राखेको। तर यी त दुइटै कुराहरू हेर्ने क्रममा त औँलाउने विषय भइहाल्छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। जहिले पनि गुणस्तरीय लेखा परीक्षणका लागि सहकारी संस्थाले साधारण सभाबाट निर्णय गर्छ, लेखा परीक्षक चयन गर्छ। लेखा परीक्षक चयन गर्ने भनेको सञ्चालक समितिको जिम्मेवारीभित्र परेन, लेखा सुपरिवेक्षण समितिको जिम्मेवारी पनि होइन र व्यवस्थापकको जिम्मेवारी पनि होइन, समग्र सहकारी संस्थाका सदस्यको जिम्मेवारी हो। र सदस्यले आफूले चलाइरहेको सहकारी संस्थाको गुणस्तरीय लेखा परीक्षण गर्नु पर्नेछ, किनभने आफूले प्रतिवेदन बुझ्ने हो। त्यसकारणले गुणस्तरीय लेखा परीक्षणका लागि सदस्यहरूलाई हजुरले के सुझाव दिन चाहनुहुन्छ जुन आउनेवाला साधारण सभाबाट लेखा परीक्षक चुन्दै गर्नुहुन्छ जुन सदस्यहरूले?
धेरै राम्रो क्वेसन राख्नुभयो। यो समग्र सहकारीको सम्पत्ति भनेको सदस्य हो। हामीकोमा सदस्यहरू साधारण सभामा सहभागी हुँदै गर्दा कति एक्टिभली पार्टिसिपेट छ भन्ने कुरा महत्त्वपूर्ण कुरा।
देखिन्छ। त्यही भएर होला अहिले सहकारी नियमन प्राधिकरणले सहकारीको एजिएममा जुन यातायात खर्चको नाममा अथवा विभिन्न भत्ताको नाममा जुन पैसा दिने कुरा थियो त्यसलाई रोकेको छ जस्तो लाग्छ। यहाँ नै मभन्दा सहकारी अभियानमा अगाडि हुनुहुन्छ, त्यही भएर हो कि जस्तो मलाई लाग्छ। सहकारी संस्थामा आफूले दुःख गरेर सानो सानो पैसा जम्मा गरेर त्यो लेभलको सहकारी बनाउने क्रममा र आफ्नो आवश्यकता र गर्जो टार्ने क्रममा जोडिएका सदस्यहरूको नुन तेलको बाटो सहकारी हो। तर सहकारी संस्थामा ती सहकारीका सदस्यहरूले सञ्चालक समितिले अध्यक्ष, कोषाध्यक्ष तथा लेखा सुपरिटेन्डेन्ट समितिले आफ्नो प्रतिवेदनहरू एजिएममा प्रस्तुत गर्दै गर्दा ती प्रतिवेदनहरूलाई गहिराइबाट अध्ययन गर्न जरुरी छ। सहकारी संस्थाले सक्छ भने त एजिएम कल गरिसकेपछि सहकारीका सदस्यहरूलाई साँढसभाभन्दा पहिला नै वित्तीय विवरण तथा अध्यक्ष सहितको सम्पूर्ण प्रतिवेदनहरू उपलब्ध गराएको हुनुपर्दछ। त्यो उपलब्ध भयो भने ती प्रतिवेदनहरू अध्ययन गरेर साँढसभामा सदस्यहरू आउने र आफूले देखेका कुराहरूलाई राख्ने नियम त कुरा विषयवस्तु यो नै हो। तर सदस्य त्यस्ता सदस्य हुनुपर्छ जसले ती वित्तीय विवरणहरूलाई गहिराइका साथ हेरेर ती वित्तीय विवरणमा लेखा परीक्षणको क्रममा अथवा संस्थाले आफ्नो वित्तीय विवरणलाई फाइनल गर्दै गर्दा कहीँनिर चुकेको रहेछ अथवा केही रहेछ, कमी लाग्यो भने त्यो एजिएममा आफ्नो विषयवस्तु उठान गर्ने रहेको हुँदा त्यो उठान गरिएको त्यति पाइँदैन, सदस्यहरू एक्टिभली पार्टिसिपेट भएको पाइँदैन। एक्टिभली पार्टिसिपेट भइदिने हो भने र सदस्यहरूले आफ्नो लगानी रहेको, आफूले बचत गरेको र आफू जोडिएको संस्थाको अवस्था के हो भन्ने कुरा केवल एजिएम मात्रै नभएर डे टु डे तपाईँ सहकारीको कार्यालयमा जाँदै गर्दाखेरि पनि के भइराखेको छ, तपाईँलाई कर्मचारीले गर्ने व्यवहार, तपाईँलाई सञ्चालक समितिले गर्ने व्यवहार, त्यहाँ सञ्चालक समितिहरूले गरेको एक्टिभिटीदेखि लिएर ओभरअल सहकारीमा त्यो सहकारी संस्थाभन्दा बाहिर तपाईँ बाहिर आफ्नो जे पेसामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, आफ्नो काममा हुनुहुन्छ अथवा घरमा हुनुहुन्छ, कहीँ हुनुहुन्छ, हुँदै गर्दाखेरि पनि दुई चारजना मान्छेहरू बसेर कुरा गर्दाखेरि पनि पक्कै पनि आफ्नो संस्थाको बारेमा केही कुराहरू उठेको हुनसक्छ। ती उठेको कुराहरू पनि कहीँ त्यो संस्थाको बारेमा राम्रा कुराहरू उठेको हुन्छ भने कहीँ ती संस्थाको असन्तुष्टिका कुराहरू उठेका हुन्छ। ती समेत विषयवस्तु ओभरअल वर्ष दिनको विषयवस्तुलाई एजिएमभन्दा अगाडि पनि सहकारीका सदस्यहरूले आफ्नो सहमति अथवा असहमति जे छ ती कुराहरू संस्थामा जानकारी गराउने र ओभरअल्ली एजिएममा देखेका कुराहरूलाई विषयवस्तुलाई उठान गरिदिने हो भने आफैमा गुणस्तरीय लेखा परीक्षण हुन्छ र गुणस्तरीय लेखा परीक्षण हुनु भनेको त्यो संस्था संस्थागत छ र सदस्यले डिभिडेन्डको भागीदार हुन्छ र नियमसङ्गत रूपमा वार्षिक रूपमा उसले सेयर लाभांश पनि पाउने र संरक्षित पुँजी फिर्ता कोषबाट पनि आफूले गरेको योगदान वा आधारमा सहकारी संस्थाबाट लाभान्वित हुने अवस्था आउँछ। यदि हामीले ती सबै कुरा नहेरेर कुनै विषयमा चासो नै राखिएन, जाने, हाजिर गर्ने, हिँड्ने गरियो, संस्थामा जाँदाखेरि पनि आफ्नो डिपोजिट मात्रै गरियो निक्लियो, अथवा आफूले कर्जा लिएको रहेछ भने किस्ता मात्रै बुझाइयो र निक्लियो, त्यहाँ के भइराखेको छ भन्ने विषयमा जानकार भइएन भने कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति आउँछ र हिजोका दिनमा केही सहकारीहरू बिग्रिएको भनेको त्यहाँ के भइराखेको छ भन्ने विषयमा संस्थाका सदस्यहरूको खबरदारी नपुग्नु पनि एउटा कारण हो।
सरलाई धेरै धन्यवाद छ। अन्तिममा एउटा हाम्रो सहकारी क्षेत्र अन्य कर्पोरेट सेक्टरको तुलनामा पछाडि छ होला सम्भवतः लाग्छ मलाई लेखा व्यवस्थापनको विषयमा। सरकारले राष्ट्रिय सहकारी नियमन प्राधिकरणले असारसम्म पाकेको ब्याजलाई यदि कोही तिर्न आउन सकेन यो असारभित्र भने साउन 15 भित्र तिरे पनि हुन्छ भनेर सूचना निकालेको छ। यता कता फोनहरू आउने गर्छ, हामीले साउन 15 सम्म क्लोजिङ नगर्ने हो कि त्यो बेलामा क्लोजिङ गरियो भन्दा गाह्रो पर्छ भन्ने जस्ता कुराहरू पनि सुनिन्छ हामीले। त्यो विषयलाई सरले संक्षिप्त रूपमा क्लोजिङ गर्ने नगर्ने त्यो 15 गतेको विषय खास के हो, 15 गतेको विषयलाई स्पष्ट पारिदिन अनुरोध गर्छु।
धन्यवाद। खास गरी अहिले सहकारीमा देखिएको समग्र ब्याङ्क वित्तीय संस्था तथा सहकारीमा देखिएको बढ्दो तरलता, लगानी नभइरहेको अवस्था र सहकारीहरूमा देखिएको संस्थागत सुशासन लगायत यी सबै यावत कुराहरूलाई देखेर नै यो सहकारी नियमन प्राधिकरणबाट यो साउन 15 गतेसम्म आएको ब्याज आम्दानीलाई अघिल्लो वर्ष नै आम्दानी बुक गर्न पाइन्छ भनेर भनेको छ। र यो प्र्याक्टिसमा पनि विगत केही वर्षदेखि खास गरी कोरोना सुरु भएपछि हो जस्तो लाग्छ मलाई, त्यति बेलादेखि नै हुँदै आएको विषय हो र अहिले पनि साउन 15 को डेडलाइन दिएको छ। क्लोजिङ खाताबन्दी 32 गते नै गर्नुपर्छ। 32 गते क्लोजिङ गरिसकेपछि त्यसलाई जोड्न नमिल्ने भन्ने कुरा हुँदैन, जोड्न मिल्छ। तपाईँले कुन सफ्टवेयर प्रयोग गर्नुभएको छ त्यो सफ्टवेयरसित त्यही विषय मात्रै हामीले आफ्नो युजर फेसिलिटी लिएर एउटा जनरल इन्ट्री गरिसकेपछि त्यो आम्दानीमा बुक गरेर त्यसपछि आफ्नो वित्तीय विवरणलाई फाइनल गर्न मिल्छ, जोड्न मिल्छ। जाँदा जाँदै एउटा विषय जोड्छु। हामी विगतका समयमा पुरानै ढाँचामा लेखा परीक्षण गर्दै आइरहेका सन्दर्भमा अहिले नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले सहकारी क्षेत्रमा पनि गत आर्थिक वर्षदेखि नै एनएफआरएस को कार्यान्वयनको पाटो अप्लाई गरेर लेखा परीक्षण गर्ने भन्ने कुरा भइसकेको छ र केही सहकारी संस्थाहरूले NFRS base, NFRS full NFRS, NFRS for SME र एमएज अन्तर्गत रहेर आफ्नो वित्तीय विवरणहरू तयार गरेको अवस्था छ। केही सहकारीहरूले रूपन्देहीमा भने धेरै सहकारीहरूलाई यो विषयमा जानकारी पनि नभएको अवस्था छ। यी सबै कुराहरूलाई समग्र सहकारीको लेखा मात्रै नभएर समग्र सहकारी अभियान सहकारीको संस्थागत सुशासनमा सहकारी संस्थाहरूको तालिमको जरुरी छ। सबै खाले तालिम सहकारीका सदस्यहरूलाई सहकारी सम्बन्धी ज्ञानदेखि लिएर सञ्चालक, लेखा लगायत विभिन्न पर के अरे जिम्मेवारीमा बसेका सबैलाई तालिम मार्फत चाहिँ जोडेर सहकारी विषयमा गइयो भने सहकारीलाई संस्थागत सुशासन गर्न सजिलो हुन्छ र यो कर्जा प्रोभिजनको विषयमा जे आफ्नो फाइलको स्ट्याटस छ नियमसङ्गत रूपमा लोन लस प्रोभिजन कम्प्लिटली पुरै गरियो भने भविष्यमा हुने जोखिमबाट सहकारीहरू जोगिने कुराहरूलाई जोड्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई। नेपाल अडिटर एसोसिएसन अडान रूपन्देहीका अध्यक्ष तथा रुस्कुनका सञ्चालक पनि हुनुहुन्छ। यो सहकारी संस्थाहरूले लेखा परीक्षण कसरी गर्ने, कसरी हामीले गुणस्तरीय लेखा परीक्षण गर्न सकिन्छ र सहकारीलाई सुशासनमा राख्न सकिन्छ भन्ने बारेमा आफ्नो अमूल्य समय दिएर यो सहकारी सन्दर्भमा उपस्थित हुनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अहिले उहाँसँगको यो कुराकानी हामी अन्त्य गर्छौँ। धन्यवाद, नमस्कार, जय सहकारी।
सहकारीको हरेक आवश्यकता पूरा गर्ने सफ्टवेयर गुरु सफ्टवेयर। राष्ट्रिय सहकारी नियमन प्राधिकरण दर्ता अधिकारीको कार्यालयले माग्ने हरेक रिपोर्ट एक क्लिकमा। कोपमिसका लागि चाहिने हरेक रिपोर्ट एक क्लिकमा। सम्पत्ति शुद्धिकरण निवारण कार्यविधि अनुसार सीमा कारोबारको सूचना टिटिआर रिपोर्ट र शङ्कास्पद कारोबारको सूचना एसटिआर रिपोर्ट, गोएमएल रिपोर्ट एक क्लिकमा। ऋणको फलोअप, भाका नागेको ऋणको फलोअप र ताकेता सुविधाहरू। चार खाता, मासिक, त्रैमासिक र वार्षिक रिपोर्ट, एसएमएस सेवा र सहकारी एप्लिकेसन सेवा, इन्भेन्ट्री म्यानेजमेन्ट सुविधा, सदस्यको जन्मदिनको म्यासेज जाने सुविधा, बचत तथा ऋण, दुग्ध सहकारी, कृषि सहकारी, बहुउद्देशीय सहकारी, उपभोक्ता सहकारी, सबैलाई उपयोगी सहकारीको लागि पूर्ण सुविधा सहितको आइएसओ प्रमाणित सफ्टवेयर गुरु इन्फोसिस। सम्पर्क काठमाडौँ 01 53 44 107, 98 511 69 744, बुटोल 98 570 11 582, 98 074 51 582।
कार्यक्रम सहकारी सन्दर्भ स्पोन्सर्ड बाई सहकारीको हरेक आवश्यकता पूरा गर्ने सफ्टवेयर गुरु सफ्टवेयर। तालिम र गोष्ठीका लागि बुटोल नजिकैको उत्कृष्ट गन्तव्य Shripage hotel and agro resort. के तपाईँ आफ्नो सहकारी संस्थाको वार्षिक समीक्षा, रणनीतिक योजना तर्जुमा, तालिम वा गोष्ठी सञ्चालनका लागि शान्त र उपयुक्त स्थानको खोजीमा हुनुहुन्छ? बुटोलको कोलाहलबाट मात्र 30 मिनटको दूरीमा पहाडको चिसो हावापानी, मनोरम प्राकृतिक वातावरणमा अवस्थित श्रीपेज होटल एन्ड एग्रो रिसोर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रा विशेषताहरू: तालिम तथा गोष्ठी कक्ष, सहकारीका रणनीतिक योजना, कार्यशाला र अन्तर्क्रियाका लागि सुविधायुक्त हल, प्राकृतिक वातावरण, शीतल, शान्त र सुन्दर एग्रो रिसोर्टको आनन्ददायी परिवेश, बस्ने र खाने उत्कृष्ट व्यवस्था, अर्ग्यानिक स्वाद र आरामदायी बासको ग्यारेन्टी। देशैभरिबाट रूपन्देही तथा लुम्बिनी भ्रमणमा आउने सहकारी संस्थाहरूका लागि सहकारी व्यवस्थापन सम्बन्धी विशेष अध्ययन भ्रमण प्याकेज। सम्पर्क 9857077047। श्रीपेज एग्रो रिसोर्ट, सहकारीको रणनीतिक योजना, तालिम र गोष्ठीका लागि बुटोल नजिकैको उत्कृष्ट गन्तव्य Shripage hotel and agro resort.
नेपालको सहकारी लाखौँको सक्रियता, करोडौँको सहभागिता र अर्बौँको कारोबार छ। तर अनेकौँ सफलताका बीचमा छन् पीडा र चिन्ताका रेखाहरू। परिमाणात्मक सफलता हात पार्न सफल छ नेपालको सहकारी क्षेत्र, तर अब चिन्ता र चासो छ स्वरोजगारी, उद्यमशीलता र गुणात्मक विकासको।
सहकारीका यिनै विषयमा छलफल गर्न आउँदैछौँ हामी कार्यक्रम सहकारी सन्दर्भमा हरेक बुधबार मात्र राजा टेलिभिजनमा।
ब्रेकपछि पुनः सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु यो सहकारी सन्दर्भ कार्यक्रममा। अब सहकारी सन्दर्भको यो अन्तर्वार्ता पछिको खण्डमा मैले तपाईँहरू समक्ष कुराकानी राख्दैछु सहकारी क्षेत्रका यस साताका चर्चित घटनाहरू के के रहे र त्यसपछि आउनेछ नियामक निकाय र सहकारी क्षेत्रका सूचनाहरू के के छन् भन्ने बारेमा। मैले चर्चित घटनाका रूपमा राष्ट्रिय सहकारी नियमन प्राधिकरणले असार 32 गते प्रकाशन गरेको सूचना, जसले आर्थिक वर्ष 2082-83 को अवधिभित्र पाकेको ब्याजलाई 2083 साउन 15 गतेभित्र भुक्तानी गरेमा आर्थिक वर्ष 2082-83 को आम्दानीको रूपमा गणना गर्न सकिने सूचनालाई एउटा चर्चित घटनाका रूपमा राखेको छु। धेरै सहकारी कर्मीहरूले अघिल्ला आर्थिक वर्षहरूमा जस्तै यो वर्ष प्राधिकरणले बिर्स्यो कि सूचना त आएन भनिरहेको अवस्था थियो र पछि राष्ट्रिय सहकारी नियमन प्राधिकरणले 32 गते यो सूचना प्रकाशन गरेर त्यो आशा गरेर बसेका सहकारी क्षेत्रका सहकारी कर्मीहरूलाई एउटा 15 दिनको राहतको अवस्थाको सूचना दिएर जुन एउटा सहकारी क्षेत्रको चर्चित घटनाको रूपमा रहन गयो भने अब यसपछि पालो छ नियामक निकाय र सहकारी क्षेत्रका सूचनाहरूको पालो। त्यसमध्ये मैले एक नम्बरमा राखेको छु राष्ट्रिय सहकारी नियमन प्राधिकरणले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूलाई दर्ता अभिलेखीकरण गर्ने जुन म्याद थप गरेको छ, यसको साउन 1 गते सूचना प्रकाशन गरेको छ। यो सूचना अनुसार बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूले 2084 को असारको 24 गतेभित्र राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा दर्ता अभिलेखीकरण गरी लाइसेन्स लिनुपर्ने भन्ने कुरा सूचना दिएको छ। त्यस्तै दोस्रो नम्बरमा छ कोशी प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयले असार 32 गते सूचना प्रकाशन गरेर 7वटा सहकारी संस्थाहरूको दर्ता खारेज गरेको सूचना प्रकाशन गरेको छ। त्यो पनि अर्को सूचनाका रूपमा मैले यहाँ समावेश गरेको छु भने तेस्रो नम्बरमा मध्य प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले असार 30 गते सूचना प्रकाशन गरेर सहकारी संस्थाका ऋणी सदस्यहरूले ऋण भुक्तानी गर्नुपर्छ, ऋण भुक्तानी गर्न सकिएन भने विभिन्न सेवा सुविधामा रोक्का गर्न सकिन्छ भन्ने सूचना प्रकाशन गरेको छ भने चौथो नम्बरमा बागमती प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले असार 32 गते सूचना प्रकाशन गरेर 2083 असारको 32 गतेसम्म साधारण सभा सम्पन्न गरेर विवरण पेश गर्ने सहकारीहरू यिनी यिनीहरू छन् भनेर जुन जानकारी दिएको छ, यसले पनि सहकारी संस्थाहरूले कस कसले साधारण सभा सम्पन्न गर्नुभयो र कसको साधारण सभा गर्न बाँकी छ भन्ने कुरा सदस्यहरूलाई जानकारीको रूपमा एउटा महत्त्वपूर्ण सूचनाको रूपमा काम गरेको छ भने पाँचौँ नम्बरमा लुम्बिनी प्रदेश सहकारी दर्ता अधिकारीको कार्यालयले साउनको 4 गते सूचना प्रकाशन गरेर सहकारी संस्थाहरूले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुनको पालना गर्दै जोखिम पहिचान मूल्याङ्कन गरेर त्यसको प्रतिवेदन एक महिनाभित्र नियामक निकायमा बुझाउनु पर्ने व्यवस्था अनुसार बुझाउनका लागि सूचना प्रकाशन गरेको छ। यी पाँचवटा सूचनालाई मैले यस साताका नियामक निकायका सहकारी सम्बन्धी सूचनाका रूपमा यहाँ प्रस्तुत गरेको छु। तपाईँहरूलाई यो सहकारी सन्दर्भ कार्यक्रम कस्तो लागेको छ, यो सहकारी सन्दर्भ कार्यक्रमलाई अझै राम्रो बनाउनका लागि के कस्ता विषयहरूमा सुधार गर्नुपर्ला र सहकारी सन्दर्भमा अब हामीले कुन कुन विषयहरूलाई समावेश गरेर छलफल गर्न पाए हुन्थ्यो भन्ने तपाईँहरूले कमेन्ट पनि गरिदिनका लागि अनुरोध गर्दै, यो महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गर्नका लागि अनुरोध गर्दै यो कार्यक्रम सम्पन्न गर्नका लागि सहयोग गर्नुहुने अन्तर्वार्ताका लागि आउनुभएका लेखा परीक्षकहरूका जिल्ला अध्यक्ष श्री रामप्रसाद पौडेल र प्राविधिक मित्रलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय सहकारी।
सहकारीको हरेक आवश्यकता पूरा गर्ने सफ्टवेयर गुरु सफ्टवेयर। राष्ट्रिय सहकारी नियमन प्राधिकरण दर्ता अधिकारीको कार्यालयले माग्ने हरेक रिपोर्ट एक क्लिकमा। कोपमिसका लागि चाहिने हरेक रिपोर्ट एक क्लिकमा। सम्पत्ति शुद्धिकरण निवारण कार्यविधि अनुसार सीमा कारोबारको सूचना टिटिआर रिपोर्ट र शङ्कास्पद कारोबारको सूचना एसटिआर रिपोर्ट, गोएमएल रिपोर्ट एक क्लिकमा। ऋणको फलोअप, भाका नागेको ऋणको फलोअप र ताकेता सुविधाहरू। चार खाता, मासिक, त्रैमासिक र वार्षिक रिपोर्ट, एसएमएस सेवा र सहकारी एप्लिकेसन सेवा, इन्भेन्ट्री म्यानेजमेन्ट सुविधा, सदस्यको जन्मदिनको म्यासेज जाने सुविधा, बचत तथा ऋण, दुग्ध सहकारी, कृषि सहकारी, बहुउद्देशीय सहकारी, उपभोक्ता सहकारी, सबैलाई उपयोगी सहकारीको लागि पूर्ण सुविधा सहितको आइएसओ प्रमाणित सफ्टवेयर गुरु इन्फोसिस। सम्पर्क काठमाडौँ 015344107, 9851169744, बुटोल 9857011582, 9807451582। कार्यक्रम सहकारी सन्दर्भ स्पोन्सर्ड बाई सहकारीको हरेक आवश्यकता पूरा गर्ने सफ्टवेयर गुरु सफ्टवेयर। तालिम र गोष्ठीका लागि बुटोल नजिकैको उत्कृष्ट गन्तव्य Shripage hotel and agro resort. के तपाईँ आफ्नो सहकारी संस्थाको वार्षिक समीक्षा, रणनीतिक योजना तर्जुमा, तालिम वा गोष्ठी सञ्चालनका लागि शान्त र उपयुक्त स्थानको खोजीमा हुनुहुन्छ? बुटोलको कोलाहलबाट मात्र 30 मिनटको दूरीमा पहाडको चिसो हावापानी, मनोरम प्राकृतिक वातावरणमा अवस्थित श्रीपेज होटल एन्ड एग्रो रिसोर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रा विशेषताहरू: तालिम तथा गोष्ठी कक्ष, सहकारीका रणनीतिक योजना, कार्यशाला र अन्तर्क्रियाका लागि सुविधायुक्त हल, प्राकृतिक वातावरण, शीतल, शान्त र सुन्दर एग्रो रिसोर्टको आनन्ददायी परिवेश, बस्ने र खाने उत्कृष्ट व्यवस्था, अर्ग्यानिक स्वाद र आरामदायी बासको ग्यारेन्टी। देशैभरिबाट रूपन्देही तथा लुम्बिनी भ्रमणमा आउने सहकारी संस्थाहरूका लागि सहकारी व्यवस्थापन सम्बन्धी विशेष अध्ययन भ्रमण प्याकेज। सम्पर्क 9857077047। श्रीपेज एग्रो रिसोर्ट, सहकारीको रणनीतिक योजना, तालिम र गोष्ठीका लागि बुटोल नजिकैको उत्कृष्ट गन्तव्य Shripage hotel and agro resort.
नेपालको सहकारी लाखौँको सक्रियता, करोडौँको सहभागिता र अर्बौँको कारोबार छ। तर अनेकौँ सफलताका बीचमा छन् पीडा र चिन्ताका रेखाहरू। परिमाणात्मक सफलता हात पार्न सफल छ नेपालको सहकारी क्षेत्र, तर अब चिन्ता र चासो छ स्वरोजगारी, उद्यमशीलता र गुणात्मक विकासको।
सहकारीका यिनै विषयमा छलफल गर्न आउँदैछौँ हामी कार्यक्रम सहकारी सन्दर्भमा हरेक बुधबार मात्र राजा टेलिभिजनमा।